साथीहरू, श्रम संस्कृति पार्टीका संयोजक अध्यक्ष माननीय सांसद हर्क साम्पाङले देशैभरिका सुकुम्बासीलाई एकताको सूत्रमा बाँधिन आग्रह गरेका छन् भने ठाउँ ठाउँमा गएर एकता बनाउने कार्य पनि गरिरहेका छन्। तपाई हामीले अब बुझ्नुपर्छ, हामी नेपाली जनतालाई धेरैले विदेशीको इसारामा जातमा, धर्ममा, पार्टीमा, जेएनजी अनेक गरेर हाम्रो नेपालीपनलाई टुटाउँदैछन्, फुटाउँदैछन्। किनकि नेपाललाई गरिबको बिल्ला भिरिरहन पाइन्छ अनि हाम्रो नेपालबाट केही लुटिरहन पाइन्छ भनेर विदेशीले यसरी हामीलाई फुटाइराखेको छ। हुन त दोष पनि विदेशीलाई के दिनु, हाम्रो नेपाली जनता नै नेपाली नै बेकुफ भएपछि विदेशीलाई दोष दिनु मात्र म चाहन्न। किनकि यो देशमा जन्मिसकेपछि, यो नेपालको माटोमा जन्मिसकेपछि आफ्नो देशको लागि, आफ्नो देशको स्वतन्त्रता, आफ्नो देशको सार्वभौमिकताको लागि, आफ्नो माटोको लागि गद्दार गर्छन् भने विदेशीले मात्र गरे भन्न त मिल्दैन। तैपनि अब चाहिँ हामीले बुझ्नुपर्छ, कोहीलाई जातमा, कोहीलाई धर्ममा, कोहीलाई पार्टीमा, कोहीलाई जेनजी भनेर टुटाउन खोजे, फुटाउन खोजे हाम्रो नेपाली जनताको मन, मस्तिष्क, मुटु। आखिर जेनजी भनेर केही समय अगाडि ए हामी जेनजी हो, हामी जेनजीले गर्छौँ, जे गरे पनि जेनजी जेनजी भन्थे। वृद्ध भनौँ अथवा वयस्क भनौँ अथवा बालबच्चालाई कसैले नगन्ने पनि बनिसकेका थिए। धन्न बिस्तारै बुझ्दैछन्। 13 देखि 28 वर्षका जेनजी भन्दै गर्दा त्यो 13-28 वर्षका बच्चा बनाउने जन्माउने त त्यो वृद्ध बाआमाहरू होलान् नि त। बाआमाको कारण भनौँ अथवा बाआमा बिना उनीहरू जेनजी भए, जेनजी हुन पाए, जन्मिन पाए। यी कुराहरू नबुझेर नेपाली जनतालाई फुटाउन खोजिएको देखिन्छ। पार्टीभित्र पनि अर्को पार्टी, अर्को गण, नेपाली जनताको एकताको सूत्रमा बाँधिने शक्तिलाई लन्ठ्याङ मन्ठ्याङ पारिदिएर हरिबिजोग बनाएको छ। त्यसैले यहाँ एकजुट हुन सक्ने खालको वातावरण हामीले देखिरहेका छैनौँ। अब बुझ्नुपर्छ, यति बेला सबैलाई एकजुट बनाउने क्रममा साम्पाङ अगाडि बढिरहेका छन्। हो, हामीले पनि, मैले पनि, रूपक पाण्डे बासुरीले पनि पटक पटक भनिरहेको थिएँ, राष्ट्रहितको लागि हामी राष्ट्र बचाउन, नेपाल बचाउन अब हामी जनता एकजुट हुनुपर्छ भनेर मैले कुराहरू राखिरहेको थिएँ। यति बेला हर्क साम्पाङले गरेको कार्य देख्दा गर्व लागिरहेको छ, खुसी लागिरहेको छ। अब हामीले यो देश र माटोको विकास, शान्ति चाहने, झैझगडा, अन्याय, अत्याचार, विकृति, विसङ्गति, भ्रष्टाचार अन्त्य गर्ने हो भने अब एकपटक श्रम संस्कृति माटोलाई हेर्न पर्ने देखिन्छ। श्रम संस्कृतिमा लागेर तपाईँहरूलाई हे असर गर्ला कि अथवा राईको पार्टीमा हामी के जानु भन्ने कुरा लाग्ला, तर देश विकासको लागि न राई, न लिम्बू, न तामाङ, न मगर, न अरू कुनै जात, न बाहुन, न छेत्री, सबैले मिलेर देश विकास शान्तिको लागि हामीले अब एक हुन जरुरत छ। एक भयौँ भने के हुन्छ साथीहरू, थाहा छ नि तपाईँहरूलाई। एउटा परिवारमा 5जना दाजुभाइ छ भने 5जना तितर बितर झै झगडा लागे भने त्यहाँ अरूले हाली मुहाली गर्न सक्छ भनौँ, अथवा दाजुभाइ फुटे गौर लुटे भनेको जस्तै अरू हाँस्न सक्छ, शत्रु हाँस्न सक्छन्, खुसी हुन सक्छन् र त्यहाँ फाइदा पनि लुट्न सक्छन्। तर त्यो 5 एकजुट भएको ठाउँमा कसैले पनि हात हाल्न सक्दैन भने जस्तै नेपाली जनताहरू आज मिलिदिएको भए, सबै एकजुट भइदिएको भए आज पचासौँ लाख करोडौँ जनता बाहिर गएका छन् र यस्तै हालत हो भने, नमिल्ने हो भने भोलिको दिनमा हाम्रो नेपाली जनता आज करोड बाहिर जाँदै गर्दा भोलि अर्को 10-20 लाख 50 लाख जनता बाहिर जान पर्ने बाध्यता हुन सक्छ। अहिलेको खेल, अहिलेको परिवेश हेर्दै गर्दा अझै पनि तपाईँ हाम्रो भविष्य उज्जवल देखिँदैन नेपालमा। तर हामीले हाम्रो अधिकार लुट्नुपर्छ, खोज्नुपर्छ। हाम्रो नैसर्गिक अधिकार हामीले खबरदारी गरेर माग्नुपर्छ, लिनुपर्छ। हो, यस्तै कुराहरू श्रम संस्कृति पार्टीले सिकाइराखेको छ। गाउँ गाउँ, ठाउँ ठाउँ, बस्ती बस्तीमा विकासको लहर फैलाउनुपर्छ, त्यो पनि श्रम गरेर। अब गफ गरेर मात्र होइन, श्रम गरेर देशको विकास बन्छ भन्ने मूल नाराका साथ हर्क साम्पाङ माटो चिन्ह लिएर अगाडि बढिरहेका छन्। हर्क साम्पाङलाई म एउटा आग्रह पनि गर्न चाहन्छु, यी कुराहरू तपाईँले बिर्सिराख्नु भएको छ भने म तपाईँलाई एउटा कुरा सम्झाउन चाहन्छु। साम्पाङजी, यो देशमा, यो माटोमा, यो धरतीमा, यो नेपालमा एउटा विकृति के छ भने चारैतिर हाम्रा जग्गा जमिन मासिँदैछ, सिधै मान्छेलाई मारिँदै छैन कि सोलो पोइजनबाट नेपाली जनता र नेपालको नाश हुँदैछ। नेपालीलाई आत्मनिर्भरबाट वञ्चित बनाइरहेका छन्। पुरानाले बिगारे अब नयाँले सपार्नुपर्छ भन्दै गर्दा तपाईँ हामीले अब यो कुराहरू जनचेतना फैलाउनुपर्छ। नेपालको धरती माटो ध्वस्त बनिरहेको छ। कल कारखाना, घर, सहर भनौँ अथवा बढ्दो जनसङ्ख्या वृद्धि दरका कारण जेल, नेल, अड्डा, अदालत, कल कारखाना, मन्दिर, चर्च, विद्यालय, हस्पिटल, कल कारखाना, उद्योग धन्दाले हाम्रो नेपालको माटो मासिँदैछ, रित्तिँदैछ। तपाईँहरू साथीहरू सोच्नुहोस् त, यो देशको माटो बचेन भने हाम्रो हालत के हुन्छ? चाइनाले देला, भारतले देला भनेर आशै आशमा हामी मर्नु पर्नेछ, बस्नु पर्नेछ। भोलिको दिनमा नाकाबन्दीका समस्यामा हामी रुनु पर्नेछ। त्यसैले एउटा सिस्टम, एउटा नीति नियमले यो देशको विकास हुनको लागि हामीले अब बुझ्नुपर्छ, बुझाउनुपर्छ। एउटा यस्तो सिस्टम चाहिएको छ कि हामीलाई एउटा यस्तो सिस्टम चाहिएको छ कि जुन सिस्टम, जुन नीति, जुन नियमले देश स्वर्ग बनोस्। स्वर्ग छ हाम्रो देश नेपाल, तर मानवीय संरचनाले गर्दा बिग्रेको यो देशलाई अब हामीले मुहार फेर्नु छ, जनतामा हाँसो ल्याउनु छ। हामी बोल्थेनौँ, हामी हेर्थ्यौँ, बस्थ्यौँ, आनन्दले आफ्नो धुनमा काम गरेर अघि बढ्थ्यौँ। नयाँ सरकार आयो, अब देशको मुहार फेरिएला, जनताको दिनचर्यामा खुसी छाउला भन्ने सोचेका थियौँ, तर उही हालत देखिसकेपछि हामी चुप लाएर बस्न सकेनौँ। त्यसैले यी जनचेतना हामीले फैलाइरहेका छौँ र मैले साम्पाङलाई भनिसकेको छु, हर्क साम्पाङज्यूलाई भनिसकेको छु, नेपालमा बढ्दो जनसङ्ख्या वृद्धि दर भनौँ अथवा यो सहरका के अरे यो राष्ट्रको नीति नियम नमिलेको कारण हाम्रो सम्पूर्ण माटो, तपाईँको माटो चिन्ह माटो छ नि, यो माटो सिद्धिँदै ध्वस्त हुँदै गइरहेको छ। भोलिको दिनमा यहाँ ठुलो असर गर्छ। माटो सत्यानाशका कारण चोरी, डकैती, हत्या, हिंसा, लुटपाट, भ्रष्टाचार बढिरहेको छ। सबै पैसामा मरिमेटिरहेका छन्, कागजमा मरिमेटिरहेका छन्। त्यसैले तपाईँले खबरदारी गर्नुहोस्, तपाईँले आवाज उठाउनुहोस् भन्न पनि चाहन्छु। हामीले पनि आफ्नो ठाउँबाट आवाज उठाइरहेका छौँ। माटो चाहिँ नेपालको बच्नुपर्छ। माटो नबच्नुका कारण हामीले धेरैले दुःख पाइरहेका छौँ, आत्मनिर्भरबाट वञ्चित भइरहेका छौँ। ठाउँ ठाउँमा अघि मैले भनेको जस्तै माटो सिद्धिरहेको छ। यसलाई कसरी बचाउने, कसरी व्यवस्थित गर्ने भन्ने कुरामा पनि हामीले सोच्नुपर्ने दिन आइसकेको छ। हो, यो एउटा पनि रोग हो नेपालको। यो रोग ठुलो ठुलो हुँदै गयो भने भोलिको दिनमा हामी भोकमरीमा पर्छौँ, हामी विभिन्न समस्याको चपेटामा डुब्छौँ। त्यसैले एक्लै थुकी सुकी सहेले थुकी नदी भने चाहिँ तपाईँले आवाज उठाउन पर्ने जरुरत देखिएको छ। माटो चिन्ह, माटो बचाउनुहोस्, माटो बचाउनु पर्छ भनेर पनि आवाज उठाउनु पर्यो अब हर्क साम्पाङजी। र यति बेला हर्क साम्पाङ ठाउँ ठाउँमा, गाउँ गाउँमा गएर एकजुट हुनको लागि आग्रह गरिरहेका छन्। यो एकदमै भित्री मनदेखि नै सम्मानीय काम हो, किनभने एकतामा शक्ति हुन्छ।
एकतामा बल हुन्छ। हामी टुट्यो फुट्यो भने भोलि अरूको इसारामा नाचिरह्यो भने हाम्रो देशमाथि घात हुन सक्छ। त्यसैले साथीहरू एकजुट हुन सिकौँ, बुझौँ कसका कुराहरू सुन्दा हाम्रो देश बच्छ, राष्ट्र बच्छ, हाम्रो भविष्य बन्छ, हाम्रो भावी आउने पुस्ताको भविष्य बन्छ। त्यसको लागि हामीले अब एकचोटि लडौँ, जुटौँ, अघि बढौँ।